मेरो नाम लोडेन छिरिङ लेप्चा हो। म अप्पर साग्युङको। यो जग्गा चाहिँ पेथोङ भन्छ है मेरो जग्गालाई चाहिँ। अनि अहिले हालैमा मैले बटरमसहरू लगाएको छ है। यो बटरमस लगाएको छ र अरू क्रपहरूमा भन्नु पर्दाखेरि धान लगाएको छु। अन्त मेन अलैँची, धान, त्यहाँदेखि अहिले मकै उठाएको छ, मकै छैन है। धान, अलैँची, त्यहाँदेखि अरू
खोर्सानीहरू हाल्नुभएको छ?
खोर्सानीहरू, बैगुनहरू रोपेको छ अलिकति।
हुन्छ, तपाईँको बारी अलिक मलाई घुमाइदिनुहोस् न ल।
प्रायः मलाई अलैँची नै।
यो तपाईँको अलैँची बारी है ल?
अलैँची नै लगाएको छ यो, प्रायः जस्तो चाहिँ।
तपाईँको यो अलैँची कुन इयरदेखि तपाईँले हाल्दै आउनुभएको होला?
अलैँची यो तपाईँको भन्नुपर्दाखेरि 2012देखि यता।
12देखि हाल्दै आउनुभएको है। अझैसम्म तपाईँले अलैँची कति किलो निकालिसक्नुभयो होला?
अहिलेसम्म अब तपाईँको इयरली भन्नुपर्दाखेरि अलैँची कोही बेला यसै 40-50 केजीहरू पुग्छ। अच्छा। कोही बेला त्योभन्दा कम्ती पनि आउन सक्छ। अच्छा। आउँछ प्रायः।
तपाईँले यो अलैँची जुन चाहिँ हाल्नुभएको छ, यसमा कति भेराइटीको हाल्नुभएको छ होला अलैँची तपाईँले?
यहाँ तपाईँको यहाँ अहिले यो लोकल भन्छ यसलाई चाहिँ, यो राम्से हो, राम्से। अच्छा। त्यहाँदेखि तपाईँको यहाँ एक दुई बोट यसो साउनेहरू पनि छ मिक्सअप।
राम्से, साउने।
अनि गोल्से।
गोल्से।
त्यति नै हो।
सेरेमला छैन होला?
सेरेमला यहाँ छैन, अब अर्को जग्गामा रोपेको छ।
अच्छा।
यहाँ चाहिँ अलिक अहिले सुक्खा धान भन्छ है, सुक्खा बारीमा रोप्ने।
अच्छा।
धान अलिकति रोपेको छु है।
यो तपाईँले जुन चाहिँ नर्सरी लगाउनु भएको रहेछ?
यो चाहिँ मैले यही लोकल हाम्रो राम्से र साउनेको यो जुन अलैँची यो सिडबाट निकालेको, मैले रोपेर। अच्छा। फेरि सारेर अब यत्रो भएको छ। यो चाहिँ एकदम लोकल, आफै हातले त्यो सिडहरू निकालेर रोपेको, बनाएर उमारेको।
नर्सरी। अच्छा। यो तपाईँको जुन चाहिँ यो सिडको यो तपाईँले नर्सरी लगाउनु भएको छ, यो तपाईँको कति टाइम लाग्दछ यो बोट?
ल। तपाईँको मैले यो हाम्रो डिसेम्बरमा चाहिँ डिसेम्बर फर्स्ट विकतिर चाहिँ तपाईँको यो हाम्रो यहाँ लेकको अलैँची टिपिन्छ। त्यहाँदेखिको हामी त्यो पाकेको पाकेको दाना निकालेर त्यहाँबाट सिड निकाल्छ। त्यहाँदेखि सिड निकालिसकेर त्यसलाई हल्का धोएर चाहिँ त्यहाँदेखि फेरि हामीले के भन्छ, घाममा हल्का सुकाएर त्यहाँदेखि त्यसपछि माटो बनाएर यसो बेडहरू उठाएर तपाईँको सिड लाउँछ। सिड लगाएर तपाईँको उम्रिनुको लागि चाहिँ यो त्यस्तै छ, हाम्रो यहाँ लेकमा चिसोले गर्दाखेरि चाहिँ 6-7 महिना जस्तो लाग्दछ उम्रिनुको लागि नै। त्यहाँदेखि उम्रिसक्यो भने चाहिँ फेरि यसलाई सिफ्ट गर्नुपर्दो रहेछ। यो चाहिँ सिफ्ट गरेको उम्रिसकेर।
अच्छा।
अहिले अलिकति हालैमा फेरि अलिकति सिड लगाएको छ, त्यो फेरि उम्रिँदैछ, त्यो पनि अहिले देखाउँछु। यो चाहिँ धान भर्खर फुलिसकेको छ।
यो तपाईँको जुन चाहिँ फुलिरहेको यो के?
यो हुन चाहिँ पहिला अब बोजूहरूको टाइमदेखिको भन्छ, हामी लेप्चा भाषाको निम्बी भन्छ। हुन चाहिँ नेपालीमा चाहिँ एक्ज्याक्ट मलाई त्यति थाहा छैन, यो साग कुन साग हो।
यो सब्जी खाने साग है ल?
सब्जी नै हो।
अच्छा। यो तपाईँको सुक्खा धान?
नै, सुक्खा धान।
यो तपाईँले कहाँबाट ल्याउनु भयो? बिउ कहाँबाट पाउनुभयो होला?
मलाई आइसिएआरबाट नै प्रोभाइड गरिदिएको थियो लोकलहरूले।
अच्छा।
अन्त अहिले अब यो अलिकति मात्रै लगाएको, यो कम्ती हुन्छ कि हुँदैन ट्राईको लागि। बादमा भइहालेछ भने चाहिँ यसो यही यस्तै बारी फेरि खोलेर खनेर लगाउँ भन्ने ठुलो इच्छा छ।
अच्छा।
यहाँ चाहिँ खोर्सानी रोपेको छ। अब यो चाहिँ खोर्सानी रोपेको छ। प्रायः जग्गा चाहिँ अब खोर्सानी पुरै थुप्रो रोप्ने गर्छ, तर हामी चाहिँ यहाँ किनभने यो अफ साइड पनि अन साइड पनि पर्छ, त्यही भएर मार्केटिङमा हामीलाई धेरै दुःख छ, बाटो छैन, रोड छैन, बोकेर हिँड्नुपर्छ, त्यही भएर कम्ती कम्ती घरमै खानु लागि मात्रै रोपेको छ कम्ती। अनि रुख टमाटर चाहिँ यसो रोपेको चाहिँ सानसानो अहिले सारेको।
यो तपाईँको रुख टमाटर?
हजुर, बिरुवा।
अच्छा, तपाईँकोमा यसको ठुलो बोटहरू, फलहरू छ ल?
छ अहिले।
ए, हुन्छ।
देखाउँदैछु।
कति बोट चाहिँ छान्नु भएको छ रुख टमाटर?
तपाईँको यहाँ झनै अहिले यहाँ माथि पनि छ, यहाँ यो काल्लामा लगाएको छ, यो गएको, अनि पोहोर परार लगाएको चाहिँ उयो छ, अहिले भएको छ।
तपाईँको यो सेल हुँदैछ ल?
सेल हुँदैछ।
अच्छा।
त्यो कल्ला कल्ला काम, कल्ला कल्लामा रोप्छु।
यो तपाईँको अगाडि जुन चाहिँ बोट देखेको छ, यो के को होला?
यो तपाईँको नासपति भन्छ यसलाई।
ए, नासपति ल।
सेतो फल्छ, यता लेकमा चाहिँ त्यो चिसोले गर्दा यता चाहिँ नफल्छ, सायद अरूतिर फलाइ हुन्छ।
अच्छा।
यो चाहिँ रुख टमाटर।
अच्छा, यो रुख टमाटर ल।
बेच्ने टाइम भएको छ, अचार बनाउनु चाहिँ यतिखेर ठिकै भएको छ। साह्रो पाक्यो भने चाहिँ अचारको लागि हुँदैन, अब ठिकैको यो रातो रातो हुँदै गर्दा चाहिँ अचार चाहिँ दामी हुन्छ।
कसरी किलोमा बेच्नुहुन्छ यो टमाटर तपाईँले?
अहिले फर्स्ट फर्स्टमा भएर चाहिँ हाम्रो 100 रुपियाँ केजीमा बेच्दैछु। अनि अब बाद बादमा थुप्रो अब डिमान्ड हुँदै जान्छ, फेरि बादमा चाहिँ अलिक घट्न थाल्छ, 90सम्म, 80सम्म। यो काँक्रा, काँक्रा पनि अब त्यति सेल भएको छैन, तपाईँ देख्नुहुन्छ फलिरहेछ। कोही बेला यसो डिक्चुतिर जाँदाखेरि लगेर सेल गर्छ, त्यति नै। यो अलैँचीको मैले सिड
लगाएको। अच्छा, यो अलैँचीको सिड छ। अच्छा।
यसरी राख्नुपर्छ, नभए कुखुराले खोर्सेर
हिँड्दैन। फर्स्टमा चाहिँ यसरी हाल्नुपर्छ तपाईँको है अलैँची?
यो मल्चिङ ओछ्याएको छ। यो चाहिँ किन भने चाहिँ तपाईँको यो घाँस नआओस् भनेर, झारपात नआओस् भनेर।
हजुर, हजुर।
अनि यो यसरी कभर गर्नु कारण चाहिँ तपाईँको कुखुराले बिगार गर्दैन, त्यही भएर चाहिँ यसरी कभर गरेको छु हो। अब यहाँबाट यतिको हुँदैछ यो।
अब तपाईँको अलिक ठुलो भयो भने चाहिँ सार्नुहुन्छ यसलाई फेरि?
यहाँबाट फेरि सिफ्ट गर्नुपर्ने छ। त्यति यसपालि पहिला जस्तो एक्सपेक्ट गरेको जस्तो आएन, त्यति आएको छैन, भर्खर उम्रिँदैछ। यो चाहिँ बिउ यतिकै छ, अलिक अलिक डिक्चुमा डिमान्ड हुन्छ, त्यता लानिदिन्छु।
अच्छा।
है, अब के भन्छ, मिक्स क्रप भने, मिक्स भेजिटेबल भने सबै जग्गा अब।
अच्छा।
सानो जग्गा छ तर थुप्रो चिज लगाएको छ मैले फेरि। यो चाहिँ पुरानो डल्ले।
पुरानो डल्ले है ल?
हजुर।
कति निकाल्नु भएको थियो पहिला?
पहिला फर्स्ट फर्स्टमा त तपाईँको रोपेर त्यो ठन्डाले गर्दाखेरि फल फलाउन सकेन। यसपालि यो अब सेकेन्ड, दोस्रो वर्ष भनौँ, सेकेन्ड वर्षमा चाहिँ अब यो फल अस्ति यहाँबाट झनै 10-20 केजी जस्तो बेचिसकेँ
मैले। 20 केजी बेचिसक्नुभयो।
यहाँबाट चाहिँ अब रुख टमाटर लस्करै छेउछेउमा रुख टमाटर लगाइदिएको छ। र यहाँ चाहिँ फेरि मैले बैगुन त्यहाँ कम्ती खेती गरेको छु।
अच्छा।
अब फल्नु लाग्दैछ, सबै फुल लागिसक्यो। अस्ति सागरिका पनि हिर्काइदिएको थिएँ मैले।
अच्छा, दबाई हाल्नुभयो।
हालेको छु।
सनफ्लावर यो पनि आइसिआरबाटै नै प्रोभाइड गर्दै थियो।
सनफ्लावर।
यसपालि लगाएको छ। अब यहाँबाट राम्रो भएर बस्यो भने चाहिँ अर्को पालि अलिक फेरि जग्गा अलिक ठुलो एक्सटेन्ड गरेर लगाउनु पर्ने छ। यो चाहिँ हाम्रो उहिले बोजूको टाइमदेखि नै रोप्दै आउँछ। यो चाहिँ यसलाई सिलाम भन्छ यो।
सिलाम।
सिलामको बोट।
यो चाहिँ अचार खाने ल?
सिलामको अचार।
अच्छा, यसको पनि खेती गर्नुभएको छ तपाईँले?
हजुर, अलिअलि। सिलाम। यो चाहिँ अघि सेतो।
अघिको यो साग।
पर चाहिँ राखेको थियो यो सेतो।
अच्छा, त्यही सेम साग।
सेम।
तर यो चाहिँ सेतो होला। अच्छा। यता सिमीहरू पनि हाल्नुभएको छ तपाईँले?
यो चाहिँ राजमा सिमी भन्दछ नि।
राजमा सिमी। ए, यो चाहिँ ल। अच्छा।
सेतो राजमा।
सेतो राजमा है।
हजुर, यो पनि अलिकति लगाएको छ। यो चाहिँ अब कम्ती कम्ती किन रोपेको भने चाहिँ त्यो सिड बचाउनु लागि क्या। अब बादमा अब राम्रो भइहालेछ भने चाहिँ अरू जग्गा अब ठुलो जग्गा बनाएर रोप्ने। यो चाहिँ बोडी।
बोडी। सेल गर्नुहुन्छ यो बोडी?
बोडी सेल गर्दछु। यता पानीले गर्दा छिटो, अब यता चाहिँ ज्यादा पानी पर्छ कि, त्यही भएर छिटो दाग लाग्दो रहेछ लेकमा चाहिँ। अब यो आएको सबै साइड साइडमा चाहिँ रुख टमाटर मात्रै लगाएको छ। रुख टमाटर सेलको लागि नै राखेको छु। अहिले हालैमा रुख टमाटर पनि तपाईँको 20 केजी, 30 केजी जस्तो चाहिँ सेल भइसक्यो।
सेल भइसक्यो तपाईँको?
हजुर। अझै छ, पुरै छ सेल गर्नुपर्ने। र यहाँ तल तपाईँले अलिअलि देख्नुहुनेछ है, यो चाहिँ फापर छरेको छ। अब लेकमा चाहिँ अलिक छिटो छर्नुपर्छ भनेर चाहिँ छरेको छ, अझै उम्रेको छैन। चाहिँ अब अलैँची खेतीभित्र त्यसै भने अलिक अलिक यस्तो छ।
अच्छा। यहाँ चाहिँ सेतो इस्कुस हाल्नुभएको ल?
यो मचान लगाएको छ। प्रायः जस्तो यो माथि सारी रोप्नु भइहाल्छ। अहिले फल्ने टाइम हुँदैछ। यहाँ माथिको पनि इस्कुस नै हो। यो चाहिँ फलले खाँदैछ अहिले।
यता चाहिँ तपाईँले अलैँची नै हाल्नुभएको छ?
अलैँची नै, यो चाहिँ पातिमरको अलैँची हो, हिजो अस्ति आएर खाएर गएको। अभी धान देखाएको थिएँ नि, तर यो चाहिँ अलिक पछाडि, 2 हप्ता पछाडि लगाएको चाहिँ यतिको हुन्छ। अब यो चाहिँ फल कतिको फल फ्याँक्छ यो हेर्नुपर्ने छ।
यो चाहिँ 2 हप्ता पछाडि लगाउनु भएको?
पछाडि लगाएको। त्यो चाहिँ अलिक अगाडि नै लगाएको थियो, अघि फुल फ्याँक्दै थियो।
हजुर। यता अन्त तपाईँले नयाँ अलैँची सार्नुभयो, कति बोट जस्तो सार्नुभयो?
अहिले अलैँची मैले माथि यता रोपेको छु, त्यो सबै गरेर चाहिँ झन्डै 5-6 हजार जस्तो बेसी नै छ।
5-6 हजार बोट हाल्नुभयो है?
हजुर, हालेको छु। यो चाहिँ एप्पलको बोट हो। हुन चाहिँ अब यसको चाहिँ धेरै फलाउनु लागि धेरै अब ट्रेनिङहरू चाहिँदो रहेछ है। हुनु चाहिँ अब यो चिसो जग्गामै हुन्छ भनेर सुन्दै थिएँ। अब हामीलाई त त्यति ट्रेनिङ छैन, भए पनि अब बाद बादमा चाहिँ यसको पनि अब मैले अब बादमा खेती बढाउँदै जाउँ भनेर सम्झेको छु है। अनि धेरै कुरा अब सिक्नुपर्ने छ, ट्रेनिङ गर्नुपर्ने छ।
कहिले हाल्नुभएको थियो एप्पलको बोट चाहिँ तपाईँले?
यो तपाईँको झन्डै 5-6 साल जस्तो भयो।
5-6 साल भयो है। फल दिएको छैन?
फल दिएको छैन, तर अब यिनीहरूको त्यो प्रपर यिनीहरूलाई एउटा केयर गर्ने पुगेको छैन, त्यही कारणले गर्दा। यसको अब धेरै मेथड हुँदो रहेछ नि, हाँगाहरूलाई कसरी सजाएर राख्नुपर्ने, कुन कुन हाँगा निकाली फ्याँक्नुपर्ने, फल फलाउनु पर्ने बेला के दबाई गर्नुपर्ने, त्यो सबै सिक्नु पर्दछ।
अच्छा।
त्यसैले गर्दा अब अहिले सिक्नु प्र्याक्टिस छैन, त्यही भएर त्यत्तिकै बसिरहेको छ। रोप्नु चाहिँ हुँदो रहेछ। यता पहिला पहिला चाहिँ अब फलाउँथ्यो भन्दै थियो बाजे बोजूको टाइममा। अब
ए, यहाँ एप्पल फल्थ्यो पहिला?
फल्थ्यो भन्दै थियो।
अच्छा।
र अब त्यो बाद लिएर रोपेको। अब यो एउटा प्लान्ट छ, यहाँ उनी एउटा छ।
टोटल कति प्लान्ट जस्तो छ तपाईँकोमा?
चार बोट जस्तो छ।
चार बोट।
यहाँ, यति पर, उयो। अब यिनीहरूलाई चाहिँ त्यो एउटा ट्रेनिङ लिएर चाहिँ हामीले गर्नु सक्यो भने चाहिँ सायद फल आउँछ कि भन्ने आशा चाहिँ छ।
अच्छा। मर्स्याम यो छेउछेउको।
यो चाहिँ पुरानो अलैँची हो यहाँ। अन्त यता मैले प्लान्टेसन गरेको थिएँ, यता नयाँ प्लान्टेसन गरेको थिएँ। यहाँदेखि उता चाहिँ मैले नयाँ प्लान्टेसन गरेको।
अच्छा। यहाँनिर त तपाईँले हाल्नुभएको फेरि?
यहाँदेखि गएको एकै डल्लै फेरि गएको काटेको।
अच्छा।
यहाँ मकै रोपेको थिएँ, अब त्यतिकै छ, अब मर्स्याम चाहिँ छ वरिपरि।
यति नै।
मैले यसरी खेतीहरू लगाएको तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो रुख टमाटर हो, अहिले फलिरहेछ है। धेरै मैले अब यो सेल गरिसकेँ, अब लास्ट अन्तिम रहेको छ है यो रुख टमाटर। अनि डल्ले खोर्सानी लगाएको छ।
रुख टमाटर कसरी बेच्नुहुन्छ?
70। किङ चिल्ली भन्छ है, एकै बोट उयो गर्दैछ, अब बिस्तारै बिस्तारै फैलाउने।
यो तपाईँले कहिले लगाउनु भएको थियो खोर्सानी डल्ले?
यो जुन जुलाईतिर मैले सिड लगाएर अगस्ततिर चाहिँ यो सारेको थिएँ।
अच्छा, कति सेल गर्नुभयो होला?
अहिले हालैमा भर्खर अस्ति नयाँ पाकेको 10-15 केजी जस्तो चाहिँ पठाइसकेँ।
अच्छा, कसरी केजीमा बेच्नुभयो होला?
अहिले तल डिक्चीमा चाहिँ 300 मात्रै छ।
अच्छा।
हजुर। यो चाहिँ लेट्युस।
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 अच्छा, बेच्नु भएको छ?
बेचेको छैन, भर्खर लगाएर आउँदैछ।
अच्छा।
यो चाहिँ एकदम मिक्स भेजिटेबल लगाएको छ।
हजुर?
सागहरू पनि लगाएको छ।
अच्छा।
साग लगाएको छ। अनि यहाँ फेरि कोपी अलिकति फेरि लगाएको छ। फुलकोपी, ब्रोकोली हुन्छ। यो आलु गएको आलु हो सबै। यहाँ गएको चाहिँ आलु छ।
आलु लगाउनु भएको? कति मन लगाउनु भयो होला?
यहाँ तपाईँको 20 केजी।
20 केजी।
हजुर।
यहाँ तल चाहिँ अलैँची बारी।
अलैँची बारी। तल तोडिसकेको थियो, अहिले देखाउँछु।
तोडिसक्नुहुन्छ।
तल जाने कि उता लोकल गार्लिक।
अच्छा, लोकल गार्लिक ल।
हजुर। सँगसँगै सागहरू पनि अलिअलि लगाएको छ। बस्तीको मटर।
यो बस्तीको ल।
फङ्गा दिनुपर्ने छ।
अच्छा। यो कोपी।
यो कोपी।
कुन कुन कोपी हाल्नुभयो?
यहाँ फुलकोपी, ब्रोकौली र बन्दाकोपी मिक्सअप गरेर लगाएको छ।
अच्छा, यो मकै तपाईँले कहिले लगाउनु भएको ल?
यो तपाईँको जुन लास्टमा, ए, जुलाई लास्टमा।
जुलाई लास्टमा?
जुलाई लास्टमा अहिले यतिखेर पाक्दैछ। सागहरू लगाएको छ है। यो मुला बेच्ने टाइम पनि भएको छ।
बेच्नु कसरी बेच्नुहुन्छ मुला?
मुला अहिले त्यति हामीलाई दिँदैन प्राइस, त्यसै 50।
50 पर केजी?
50 पर केजी। अन्त यो सानो अस्ति उनीहरूले खिची लगेको थियो। यो गोड्दै गरेको, अलिकति गोड्दै गोडेको छ कि।
यो चाहिँ तपाईँले त्यो बिउबाट निकाल्नु भएको ल?
बिउबाट निकालेको, प्लान्टेसन।
प्लान्टेसन। यो कति टाइम लाग्दैछ यो जुन चाहिँ यो?
तपाईँको 4-5 महिना जस्तो चाहिँ आउँदो रहेछ, लाग्दो रहेछ सिड उम्रिनु लागि चाहिँ हो।
हजुर।
त्यहाँदेखि सिड उम्रिएदेखि चाहिँ अब 2-3 महिना, 4-5 महिनामै मैले यो यता सारेको। अब
यो कुन चाहिँ तपाईँले सिड हाल्नुभएको?
यो लोकल राम्से र उयो नै हो, सेरेमला नै छ, राम्से हो यो।
अच्छा।
यो चाहिँ तोरी लगाएको, बाँटेको थियो होला आइसिएआर ग्रुपबाट, एग्रिकल्चर हर्टिकल्चरबाट दिएको तोरी, यो लगाएको थियो।
यो चाहिँ कहिले लगाउनु भएको तपाईँले?
यो तपाईँको हामीले अगस्ततिर, अगस्त, सेप्टेम्बर।
सेप्टेम्बरमा?
हजुर।
तपाईँको यो तोरी कहिले लगाउनु भएको थियो होला?
यो तोरी तपाईँको सेप्टेम्बर लास्ट लास्टतिर लगाएको।
कति केजी हाल्नुभयो यहाँ?
मैले 2 केजी, मलाई त्यही एग्रिकल्चर हर्टिकल्चर कुन डिपार्टमेन्टबाट प्रोभाइड गरिदिनु भएको थियो, त्यही लगाएको।
अच्छा।
आइसिएआरको थ्रुबाट। मैले यसपालि मकैहरू अलिकति रोपेको छन् है। अहिले मकै घोगा लाग्दैछ र यो देख्नुहुँदैछ तपाईँले, यो चाहिँ सुक्खा बारीमा जाने धान हो है। र मैले यसपालि फर्स्ट आइसिएआरको थ्रुबाट हामीलाई यसरी प्रोभाइड गरिदिनु भयो र हामीले अब मैले यो लगाएको छु है। यसपालि चाहिँ अब बारीमै लगाएको छु, यसो मलजल लगाएर। अनि त्यहाँदेखि त्यसको बादमा अब राम्रो फलाइहरू भयो भने चाहिँ बादमा म माथि जङ्गल फोरेर जङ्गलहरूमा यसो अलिक लाउँछु भनेर मैले सोचेको थिएँ है। र त्यस बिचबिचमा मैले यसपालि त्यो अफ सिजनको फुलकोपी, बन्दाकोपीहरू लगाएको थिएँ, तर पानीको कारणले गर्दाखेरि त्यति उयो नहुँदो रहेछ, नफल्दो रहेछ। फल्दा पनि तपाईँ कुहिहाल्दो रहेछ, दुई दाना यसरी कुहिँदो रहेछ, फल लाग्छ तर कुहिहाल्दो रहेछ।
ए।
हेर्नुहोस्।
अच्छा, अच्छा।
बन्दाकोपी चाहिँ अलिक राम्रो हुँदो रहेछ, बन्दाकोपी चाहिँ राम्रो आएको छ।
ए।
र अरू त केही छैन।
अरू यो नर्सरी?
नर्सरी अलैँची, यो सिड लगाएर हजुर, सिड लगाएर उमारेको, अहिले गोडेको छैन।
अलैँचीको?
अस्ति भर्खर गोडेको, फेरि घाँस आइहाल्छ। यो पनि सिड लगाएर उमारेको हो।
अरू अलैँची बारी पनि अलिकति घुमाइदिनु।
यो पनि जङ्गल भन्छ।
अच्छा।
यो चाहिँ अलैँची निकै अब अहिले यो अलैँची राम्से भन्छ यसलाई चाहिँ, यो चिसो जग्गामा मात्रै हुन्छ यो अलैँची, औलतिर हुँदैन। र यो बसेको झन्डै 12 सालहरू जस्तो भइसक्यो।
12 साल है?
हजुर, 12 साल जस्तो भइसक्यो। यो पुरानो बोटहरू सबै। त्यसमा चाहिँ अलिअलि मैले बिरुवा फेरि पनि अलिअलि पिस्कै फोरेर रोपेको छु। अच्छा। अहिलेसम्म मर्नु चाहिँ मरेको छैन, 12 साल चाहिँ भयो हुनु चाहिँ।
यताको पनि 12 साल भएको होला?
हजुर, यो सबै यहाँनिर तपाईँले।
यहाँबाट सालमा कति मन निकाल्नुहुन्छ?
सालमा पहिला पहिला त 1-2 मन जस्तो निस्किन्थ्यो, अहिले त छैन, घट्यो। अब सबै त्यो माउ पुरानो भइसक्यो बोट, त्यही भएर।
अच्छा।
अन्त अहिले ज्यादा जस्तो चाहिँ बिरुवा, भित्रभित्र बिरुवा गाछहरू छ।
ए, यताबाट पनि मकै रोप्नु भएको रहेछ। यता माथि पनि अलैँची हाल्नु भएको छ तपाईँले?
हजुर, माथि।
माथि पनि अलिक देखाइदिनुहोस्।
यहाँ चाहिँ त्यही पुरानो अलैँची नै हो यो पनि है। यहाँ अलिक मकै रोपेको छ। र मैले यही प्लान्टेसन गरेको यतापट्टि नयाँ जग्गा फेरि पनि खोलेर लगाएको छ है। अहिले फेरि फार्ने बेला, गोड्ने बेला समय आइसक्यो।
यिनीहरू चाहिँ पुरानो बोट?
नयाँ फारी यो गाछदेखि पर यो उत्तिस गाडीदेखि यता यो डल्लै यो प्लान्टेसन
नयाँ हाल्नुभएको होला?
हजुर, अब फेरि फार्नुहोस्, गोडगाड गर्नुपर्ने छ।
यसमा तपाईँले कति बोट जस्तो हाल्नुभयो योपालि अलैँची?
पालि तपाईँको त्यस्तै 19,000 समथिङ। यहाँ छ, माथि पनि लगाएको छ।
9-10 हजार बोट हाल्नुभयो?
9-10 बोट, हजुर।
ए।